नमस्ते साथीहरू, नेपाल सरकार वैदेशिक रोजगार विभागद्वारा जारी गरिएको सूचनाको बारेमा केही कुराहरू बताउन गइरहेको छु। यो सूचना प्रकाशित भएपछि धेरैजना साथीहरूले चाहिँ पक्कै पनि धेरै कुराहरू बुझ्नु भएको छैन होला भन्ने लागेर मैले यो भिडियो बनाएको छु। पक्कै पनि यो भिडियो तपाईहरूको लागि उपयुक्त हुन्छ होला भन्ने आशा राखेको छु। के 2020 को मार्चमा हट्ने भनेको लकी ड्र सिस्टम हटेकै हो त? यो जानकारीको लागि यो भिडियो पुरा हेर्नु हुन अनुरोध गर्दछु। सर्वप्रथम त यो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाउनु भयो भने तपाईहरूलाई अपलोड गरिएको भिडियो सुरुमै नोटिफिकेसन आउनेछ। नेपाल सरकार वैदेशिक रोजगार विभाग काठमाडौँद्वारा चाहिँ एउटा सूचना जारी गरिएको छ। यस सूचनामा भनिएको छ कि नेपाल सरकार र जापान सरकार बीच भएको मेमोरेन्डम अफ कोअपरेसन एमओसी बमोजिम नेपालबाट नर्सिङ केयर गिभरको रूपमा जापानमा कामदार पठाउने प्रयोजनका लागि परीक्षा सञ्चालन गर्न जिम्मेवारी पाएको जापान फाउन्डेसनबाट देहाय अनुसार सूचना सार्वजनिक गरिएको सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। सूचनामा परीक्षाको मिति तोकिएको छ, त्यसैगरी परीक्षा हुने स्थान तोकिएको छ, परीक्षा शुल्क, जम्मा मार्क सङ्ख्या, त्यसैगरी परीक्षाको किसिम तोकिएको छ, परीक्षाको विषयहरू, त्यसैगरी परीक्षाको टोटल स्कोर तोकिएको छ, त्यसैगरी पास स्कोर भयो, आवश्यक कागजातहरू तोकिएको छ। सूचनामा यो भनेको छैन कि 2020 को मार्चबाट चाहिँ लकी ड्र सिस्टम खारेज गरिएको छ भनेर भनिएको छैन। त्यसै कारणले अब अर्को सूचना नआइन्जेलसम्मको लागि चाहिँ लकी ड्र मार्फत नै हुन्छ भन्ने कुराहरू चाहिँ तपाईहरूले बुझ्दाखेरि राम्रो हुन्छ। योभन्दा पहिलेको न्युजमा चाहिँ लकी ड्र खारेजको अन्तिम तयारीमा चाहिँ जापान फाउन्डेसन छ भन्ने न्युजहरू सुन्नुभएको थियो। त्यसै आधारमा लकी ड्र खारेज भएको हो कि भन्ने कुराहरू हजुरहरूलाई लागेको होला। लकी ड्र खारेजको अन्तिम तयारीमा चाहिँ जापान फाउन्डेसन जुटेको छ। त्यसै कारणले मार्च महिनाभन्दा अगाडि लकी ड्र खारेज हुने भनेर कुनै सूचना आएमा मात्र लकी ड्र खारेज हुने भन्ने हो, नत्र लकी ड्र खारेज भएको छैन। त्यसैले परीक्षा हुने मिति यहाँ दिएको छ जनवरीको लागि अगाडि नै लकी ड्र भइसकेको छ। त्यही आधारमा लकी ड्रमा छनौट हुनेहरूको लागि जनवरीको 7 तारिक, 8 तारिक, 14 देखि 16 तारिकसम्म, 21 देखि 23 तारिकसम्म, त्यसै गरी 28 तारिकदेखि 29 तारिकसम्मको लागि डेट दिएको छ। यो भयो जनवरी महिनामा हुने एक्जामको डेटहरू भयो। त्यसै गरी मार्चको लागि पनि डेट यहाँ दिएको छ। मार्चको लागि चाहिँ 3 तारिकदेखि 5 तारिकसम्मको डेट छ एउटा, त्यसै गरी 9 तारिकदेखि 11 तारिकसम्मको अर्को डेट छ, 12 तारिकको डेट छ, 15 तारिकदेखि 19 तारिकसम्मको डेट दिएको छ। परीक्षा हुने स्थान चाहिँ Universal Language and Computer Institute, Dilli Bazaar, काठमाडौँमा रहेको छ। परीक्षा शुल्क 2500 रुपियाँ तोकिएको छ। जम्मा मार्क सङ्ख्या जनवरीको लागि 1000 पहिले नै तोकिएको थियो। त्यसै गरी मार्चको लागि 1000बाट बढाएर 1300 पुर्याएको छ। मार्च महिनाको लागि परीक्षार्थीहरूको सङ्ख्या जम्मा मार्क सङ्ख्या दिएको छ। त्यसै गरी परीक्षाको किसिम computer based testing, CBT type, mark type, writing type, skill type on CBT भनेको छ। त्यसै गरी परीक्षाको विषयहरू script and vocabulary, conversational and expression, listening comprehension and reading comprehension को छ।
परीक्षाको टोटल स्कोर 250 पोइन्ट्स छ। त्यसै गरी पास स्कोर 200 पोइन्ट्स छ र आवश्यक कागजातहरू चाहिँ नेपाली नागरिकता, राहदानी वा सवारी चालक परिचय पत्र चाहिँ चाहिन्छ। त्यसै गरी न्यूनतम योग्यता यहाँ भनिएको छ। न्यूनतम योग्यता चाहिँ A2 level हुनु पर्यो। A2 level pass भएको अथवा A2 level सरह हुनु पर्यो। A2 level भनेको चाहिँ के हो भन्दाखेरि N4 लेभललाई नै A2 level भनिन्छ। N4 level pass भएको अथवा N4 लेभलको चाहिँ हुनु पर्यो जापानिज भाषामा। त्यसै गरी दैनिक जीवनमा आइपर्ने कामका लागि जापानिज भाषा सहजै बुझ्न, बोल्न र लेख्न सक्ने हुनु पर्यो। त्यसै गरी आफ्नो र आफ्नो वरिपरिको परिस्थितिको बारेमा जापानिज भाषामा सहजै बोल्न सक्ने हुनु पर्यो। यहाँ दिएको भन्दा अरू पनि विस्तृत रूपमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने जापान फाउन्डेसनको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। यस्तै यस्तै अरू पनि भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।